भनेको छ। डेन्जर चाहिँ त्यहाँ हुन्छ जहाँनिर भिन्नता भन्ने हुँदैन। अनि चर्च पनि त्यही समूहमा उभिन्छ, क्रिस्चियनहरू पनि त्यही समूहमा उभिन्छन्, पास्टरहरू पनि त्यही समूहमा उभिन्छन् जहाँनिर अघिबाट विभेद भइरहेको छ, होइन? पुरुष र स्त्रीको बिचमा विभेद भइरहेको छ। तर परमेश्वरले चर्चलाई संसारको सम्पूर्ण सिस्टम, सम्पूर्ण संस्कृति, सम्पूर्ण त्यो कुराहरूबाट अलग उभिनको निम्ति उहाँले बोलाउनु भएको छ।
सो हामी चाहिँ भोलि हाम्रो परीक्षा छ, त्यही भएर हाम्रो टिम 5जना हामी यहाँ बसेर छलफल गर्दैछौँ। Good morning, hello and welcome back another new day, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन हामी पनि एकदमै सन्चै अनि आरामै छौँ। र हामी चाहिँ अहिले यता धुलीखेलमा आएको छौँ 3 दिन ट्रेनिङको लागि। कुन ट्रेनिङको लागि रे हजुर?
हामी चाहिँ लैङ्गिक समानताको लागि व्यवहार परिवर्तन गरौँ भन्ने तालिम सिक्न आइरहेको छौँ।
यस तालिमहरू एकदमै असल तरिकाले हामी सिक्दैछौँ। जो अब हामी अब कतिपल्ट हामीहरूलाई यस्तो कुराहरू थाहा थिएन, हामीले धेरै कुराहरू सिक्दैछौँ र आज अझै भोलि पनि छ र अझै हाम्रो कुरा भइरहेको छ, होइन भाइ?
यस।
हाम्रो कुरा भइरहेको छ। अब मिल्यो भने, अब टाइम भयो भने हामी एउटा त्यसको कुरा पात्रहरू बनेर एउटा टक्क निकाल्ने भिडियो बनाउने भन्ने कुरा भइरहेको छ। अब हेरौँ, आज भ्यायो भने आज बनाइन्छौँ, नभए कुनै दिन हामी बनाएर हामी त्यो हजुरहरूलाई पनि देख्नेछौँ। र आज के हुन्छ कस्तो हुन्छ हामी पुरै त देखाउन सक्दैनौँ त्यहाँनिर, अब त्यहाँ ट्रेनिङमा होइन, अब अलिअलि क्लिप्सहरू देखाउनेछौँ, प्लस त्यस्तै हो। ल जाउँ।
ओके।
अब हाम्रो 7:30 बजी क्लास छ, अब हामी यहाँबाट निस्किँदैछौँ है त। हामी रेडी सेडी भइसकेका छौँ।
यहाँहरू सबैलाई पुनः जय मसीह।
जय मसीह,
समय भइसकेको कारण आज हाम्रो बिचमा एकजना प्रभुको दास हामीले पाएका छौँ। धेरै नै महत्त्वपूर्ण व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ। त्यस कुरामा पनि हामी एकदमै खुसी छौँ। छोटो रूपमा हजुरहरूलाई जानकारीको लागि उहाँ पास्टर राम हुनुहुन्छ, मेरो आदरणीय पास्टर पनि हुनुहुन्छ। हजुरलाई हामी ताली बजाएर आदरणीय।
हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई, धेरै धन्यवाद हाम्रो एमपी सरलाई। अनि एकजना व्यक्तिले के भन्नुभएको छ भने the danger is in the indifference भनेको छ। डेन्जर चाहिँ त्यहाँ हुन्छ जहाँनिर भिन्नता भन्ने हुँदैन। अनि चर्च पनि त्यही समूहमा उभिन्छ, क्रिस्चियनहरू पनि त्यही समूहमा उभिन्छन्, पास्टरहरू पनि त्यही समूहमा उभिन्छन् जहाँनिर अघिबाट विभेद भइरहेको छ, होइन? पुरुष र स्त्रीको बिचमा विभेद भइरहेको छ। तर परमेश्वरले चर्चलाई संसारको सम्पूर्ण सिस्टम, सम्पूर्ण संस्कृति, सम्पूर्ण त्यो कुराहरूबाट अलग उभिनको निम्ति उहाँले बोलाउनु भएको छ। अनि तपाईँ र मेरो व्यवहार, तपाईँको मेरो बानी त्यो कुरामा परिवर्तन गर्नको निम्ति गर्दछ। प्रभुले यहाँहरू सबैजनालाई यो तालिमहरू सँगसँगै, सिकाइ सँगसँगै परमेश्वरको वचनले यति धेरै गहिरोसँग छाप प्रभुले लगाउनु भएको होस् कि तपाईँको त्यो मनबाट परमेश्वरको यो वचन उत्पत्ति 1:27 कहिले पनि नमेटियोस्, पुरुष र स्त्री नै, पुरुष र स्त्री नै भनेर, होइन? अनि मैले यति पनि भने अघि कि 27 पदको दोस्रो खण्डमा गएर पुरुष र स्त्री भन्ने कुरालाई जुन किसिमले इङ्गित गरिएको छ, यो कम्प्लिटली लैङ्गिक समानताको सन्दर्भमा परमेश्वरको वचनको आधार हो। त्योभन्दा अगाडि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भन्ने कुरा जुन छ, त्यसले अरू पनि जति पनि विभेदहरू छन् संसारमा, आर्थिक कुराको आधारमा हुने विभेद, जातीय आधारमा हुने विभेद, रङ्गभेदका आधारमा हुने जति पनि विभेदहरू छन् संसारमा, ती सबै विभेदहरू अन्त्य हुन्छ। अनि त्यसको सिद्धान्त नै उत्पत्ति 1:27 हो। प्रभुले यहाँ सबैजनालाई आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह।
सबैजनालाई यहाँलाई हाम्रो प्रिय प्रभु येशूको नाममा जय मसीह, स्वागत छ।
जय मसीह,
यो समय हामी चाहिँ हिजो हामीले के सिक्यौँ, के सुन्यौँ, लागि हजुरहरूलाई त्यो विचारहरू सुनेर हामी सुरु गरौँ न ल, आजको सेसनमा जानुभन्दा अगाडि।
सो अहिले चाहिँ हामी सबैजना खानासाना खाएर यहाँ छतमा आएका छौँ। यो छतबाट पुरा यो होटेलको प्लस वरिपरिको दृश्य हजुरलाई हामी देखाउनेछौँ है त।
होइन, त्यो त मलाई थाहा छ भन्दैछ। मलाई थाहा छ भन्दै। त्यो भनेपछि अब भन्ने मान्छेले भन्छ र भन्दै भन्दैन। हो नि।
सो हामी चाहिँ भोलि हाम्रो परीक्षा छ, त्यही भएर हाम्रो टिम 5जना हामी यहाँ बसेर छलफल गर्दैछौँ। हेरौँ भोलि के आउँछ, कस्तो हुन्छ नतिजा, भोलि तपाईँहरूलाई देखाउनेछौँ।
नतिजा।
अहिलेको लागि चाहिँ हामी सबैजना हाम्रो ग्रुप बसेर छलफल गर्दैछौँ है त। यस छलफल गरेर सकाएर हामी जानेछौँ। सो अहिले चाहिँ हाम्रो आजको ट्रेनिङ, आजको क्लास सकाएर हामी रुममा आएका छौँ। जस एकदमै आशिषमय राम्रो तरिकाले आजको ट्रेनिङ सम्पन्न भइएको छ। भोलि हाम्रो फाइनल अलिअलि छ, इक्जामहरू कसरी सिकाउन सकिन्छ भनेर प्र्याक्टिस गर्नेछौँ। हुन्छ, आजको लागि भ्लग यही अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ है त। Bye bye. Bye bye गर्दै हजुर।
Bye bye.